मान्छेहरू हात हल्लाएर सट्टै निस्किसक्नुभयो, उम्मेदवार पछाडि हुनुभयो अनि उहाँलाई थाहा भएन कि ल अगाडि जाउँ भन्ने कुरा भयो। समन्वय गर्ने व्यक्ति भएन, सँगै चाहिँ समन्वय गर्ने व्यक्ति भएन। हामी चाहिँ यतातिर भयौँ, उहाँहरू चाहिँ सट्टै हात हल्लाएर निस्किहाल्नु। ठिक छ, आउँदै हुनुहुन्छ पछि।
उहाँको खासमा भन्नुहोस् त।
होइन, केही पनि भएको छैन, सिम्पल हो। जस्तो उहाँ लम्कीमा पनि पुग्नुभयो, कार्यक्रमको सेड्युलभन्दा एक घन्टा छिटो भयो कि उहाँहरूको माथि पहाडी बेल्टमा जानुपर्ने छ। फेरि योचोटि आमसभा, कोर्ट सभा र र्याली गऱ्यो भने चाहिँ निर्वाचनको आचार संहिता पनि हुन्छ, धेरै मान्छेहरू आउनु मिल्दैन। तर एउटा कुरा के हो विश्वस्त हो भने अब जब कोर्ट सभा र आमसभा हुन्छ त्यो बेला सुदूरपश्चिममा आउनुहुन्छ, त्यो बेला हाम्रो क्षेत्र नम्बर 2लाई उहाँले भुल्नु हुँदैन। उहाँहरूको कार्यक्रम व्यस्तता, कार्यतालिका व्यस्तताले गर्दा तालिकाभन्दा छिटो पुग्नुभयो र यो जनतामा चाहिँ एउटा उत्सुकता मिलिरहेको थियो, आउनु भएन भनेर। त्यो एकदम माया हो, यो अरू केही पनि होइन।
जस्तो सेड्युलमा चाहिँ लम्कीमा पनि रोकिने र बौनियामा पनि रोकिने छ होइन?
यहाँ पनि रोकिनु भएको थियो, जस्तो कि उहाँ हामी पछाडि, हामी आयोजक, हाम्रो आयोजक नै हामी पछाडि पऱ्यौँ कि यो भिड त्यहाँ हेर्नुभएको थियो हजुरले, भिडभाड यताउता, फेरि मान्छेलाई उहाँ मान्छेहरूलाई गाडीमा राख्नु र उ गर्नै ढिला भयो अनि हामी आफै पछाडि पऱ्यौँ।
लम्कीमा रोकिनु भयो तर यहाँ रोकिनु भएन, धेरै मान्छेहरू कुरिरहेको थिए यहाँ।
हेर्नुहोस्, हामी आफै पछाडि पछाडि थियौँ। यहाँबाट निस्किसकेपछि त म पुगेँ भनेपछि म आफै पछाडि मान्छे मिलाउन लागेको थिएँ। बुढा आमा बुवाहरू हुनुहुन्थ्यो, दाजुभाइ, त्यहाँ कस्तो भिड भयो, त्यसलाई म्यानेज गर्दा गर्दा हामी पछाडि गयौँ। अब काठमाडौँबाट आएको टोलीले चाहिँ अब ठाउँ थाहा नहुन सक्छ नि त, त्यही भएर उहाँहरू चाहिँ कन्फ्युज हुनुभयो। पछि ए त्यहाँ त मान्छेहरूको घण्टीघर थियो, हामी फेरि फर्किँदाखेरि गर्छौँ भन्नुभएको छ। त्यस्तो नराम्रो केही पनि छैन जस्तो लाग्छ मलाई।
यहाँका नागरिकहरू चाहिँ जस हेर्न उत्सुक थियो, उहाँहरूले हेर्न चाहिँ पाउनु भएन।
हेर्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ, केही छैन। अझै विरोध गर्ने, किनभने यो एउटा रोड सो मात्रै थियो, हामी फेरि भेटाउँछौँ है।
अब अहिले चाहिँ यत्रो जनताहरू बालेन शाहको जो पनि सपोर्टर हुनुहुन्छ, यहाँ 5 मिनटको लागि पनि उहाँले समय दिनु भएन। यसमा चाहिँ सपोर्टरलाई केही गुनासो चाहिँ कसरी तपाईँले?
होइन, समय दिने होइन, समय नदिने होइन, समय दिनु भएको छ। उहाँबाट आउँदाखेरि क्षेत्र नम्बर 2लाई समय दिनु नै हो। उहाँहरू हाम्रो भूगोल ठुलो छ नि त होइन, त्यो भएको भएर बौनिया त हाम्रो यो बर्दकोलाको सबभन्दा मेजर ठाउँ हो। यहाँ पुग्दाखेरि हाम्रो जो आयोजक टोली पनि हो क्षेत्रमा स्वागत गर्न गए, अनि हामी आफै पछाडि पऱ्यौँ क्या। अब हामी आयोजक अगाडि आइदिनु पर्थ्यो नि त, हामी त्यहाँ मान्छे मिलाउन गाडी मिलाउनुतिर लाग्यौँ, यहाँ अगाडि मान्छे उयो भइदिएन क्या।
आयोजकको केही कमी कमजोरी जस्तो तपाईँलाई लाग्यो कि लागेन?
आयोजक हुनाले आयोजनै हुने, यो प्रोग्रामै होइन, आयोजक नै होइन।
जस्तै यहाँको पार्टी कार्यालयमा नआउनु तपाईँहरूको केही कमी कमजोरी हो जस्तो लाग्यो कि लागेन?
हाम्रो त मान्छे मिलाउनै लाग्यौँ त व्यस्त, उहाँ मान्छेलाई गाडी चढाउनु पर्यो, बसाउनु पर्यो, उहाँ गाडीको म्यानेज गर्नु पर्यो, ट्राफिक म्यानेज गर्नु पर्यो, त्यसले गर्दा चाहिँ यहाँ ढिला भयो कि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।